गणतन्त्र नेपालको प्रथम निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री तथा दोस्रो पटक प्रधानमन्त्री चुनिनुभएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल विक्रम सम्वत 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर 2 लेवाडेमा जन्मिनु भएको हो। पिता मुक्तिराम र माता भवानीको जेठो छोरा दाहालले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा ग्रहण गर्नुभएको थियो। विक्रम सम्वत 2026मा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2029मा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गर्नुभएको थियो। दाहालले विक्रम सम्वत 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गर्नुभई एमपिएसम्मको अध्ययन गर्नुभएको छ। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गर्नुभएको थियो। दाहालले विक्रम सम्वत 2038देखि 2063सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्ड गरी धेरै नाम राखिसक्नु भएको छ। विक्रम सम्वत 2019मा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गर्नुभएका दाहालको विक्रम सम्वत 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको थियो। उहाँका 3 छोरी र 1 छोरा छन्। उहाँ नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, डन्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खा 2033देखि 2035 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत रहनुभएको थियो। विक्रम सम्वत 2028मा नेकपा पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनैतिक जीवन प्रारम्भ गर्नुभएका दाहालले 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवा सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको थियो। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 2062-63को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गर्नुभएको हो। दाहाल विक्रम सम्वत 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुँदै 2042मा पोलिट ब्युरो सदस्यमा रहेर 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री हुनुभएको थियो। त्यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री हुनुभएका दाहालले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गर्नुभयो। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष हुनुभयो। विक्रम सम्वत 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहनुभएका दाहाल 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक हुनुभएको थियो। 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित हुनुभएका दाहालले 280 दिन कार्यभार सम्हाल्नु भएको थियो। अध्यक्ष दाहाल 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित हुनुभएको थियो। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित हुनुभएको थियो। पुष्पकमल दाहाल पुनः व्यवस्थापिका संसदबाट मुलुकको 39औं प्रधानमन्त्रीको रूपमा बुधबार निर्वाचित हुनुभएको छ।